Is the oldest press council, विश्वको सबभन्दा पहिलो प्रेस काउन्सिल स्विडेनको। स्विडेनमा अहिले पनि मर्यादित पत्र। यो सबै चाहिँ यसको नमुनाको 5-7वटा देशमा अमेरिका चाहिँ प्रेस फ्रिडमको हिसाबले चाहिँ राम्रो मानिन्छ। नर्दर्न पार्टका अमेरिकाहरू चाहिँ यो फ्रीली प्रेस फ्रिडम चाहिँ अधिकार उपयोग गर्ने देशमा मानिन्छ। स्विडेन चाहिँ इथिकल जर्नलिजमको लागि एकदम राम्रो मानिन्छ। जापानको त्यस्तै छ। जापानको पत्रकारिता के छ भन्दाखेरि त्यहाँ चाहिँ एकदम शिष्टतापूर्वक झडै झगडा कलह होइन, द्वन्द्व सिर्जना गर्दैन पत्रकारले होइन, सद्भाव भाइचारा सिर्जना गर्छ। र त्यहाँको चाहिँ त्यो राज संस्था र पार्टीहरू राज संस्थाको नि विरोध गर्दैन, त्यहाँको चाहिँ जापानको चाहिँ अर्को चाहिँ उनीहरूको धर्मको पनि उनीहरूले विरोध गर्दैन। त्यो खालको हरेक देशको नमुना छ। चाइनाको पत्रकारिताको, चाइना चाहिँ के अरे मिडियाहरूलाई चाहिँ एउटा कम्युनिस्ट पार्टीको एउटा होइन राम्रो कुरा जनतामा लाने टुलको रूपमा प्रयोग गर्छ, अलिकति नियन्त्रित मुखी पत्रकारिता छ। तर जर्नलिजमको चाहिँ त्यो पूर्वाधारहरू विकासहरू चाहिँ पर्याप्त भएको छ। म त अब तेस्रोपल्ट चाइना बिचमा पुगेर आएँ, त्यहाँको चाहिँ मिडियाको चाहिँ स्ट्याटस अब हामी यसरी फ्रिली कुरा गर्ने त्यस्तो वातावरण चाहिँ त्यहाँ मिल्दैन। नभए पनि के छ त भन्दा होइन, सिन्वा न्युज एजेन्सीदेखि त्यहाँका त डेलीहरू टेलिभिजनहरू संसारलाई उसले चाहिँ च्यालेन्ज गरिरहेछ, विकास गरिरहेछ। त्यो विकास गर्नुको एउटा टुलको रूपमा चाहिँ मिडियालाई चाहिँ लिइरहेछ। अब त्यसो भएको हुनाले स्विडेन चाहिँ प्रेस काउन्सिल सबभन्दा पहिला गठन भएको देश चाहिँ स्विडेन हो होइन। अब त्यसपछि नेपालमा चाहिँ कसरी सुरु भयो होला त? नेपालमा यो पत्रकारिताको इतिहास त नेपालको लामै छ होइन। अनि त्यसपछि नेपालमा चाहिँ पत्रकार आचार संहिताको कुरा चाहिँ अब कहिलेदेखि सुरु भयो अलिकति हिस्ट्रीमा जानु पर्यो हामी। विक्रम सम्वत 1958 होइन, 1958 वैशाख 24 गते सोमबारदेखि नेपालमा के भयो, गोरखापत्र साप्ताहिक रूपमा सुरु भयो। त्यस भएर गोरखापत्रको नि हिस्ट्री लामो छ। पहिलो के अरे राज्य तहबाट सुरु भएको पत्रिका हो। त्यो गोरखापत्र सुरु गर्नलाई श्री 3 देव शमशेर, राणा प्रधान देव शमशेरको पालामा सुरु गर्नलाई 15 गते नै 58 सालको वैशाख 15 गते चाहिँ के गर्यो भन्दाखेरि यहाँ सनद जारी गरे। सनद जारी गरेर त्यो एउटा राजाले जारी गरेर लालमोहर राखेको कानुनको रूपमा लको रूपमा आएको थियो खासमा होइन। के अब गोरखापत्र प्रकाशन हुनेको के छाप्ने के नछाप्ने भनेर पण्डित नरदेव पाण्डे जुन त्यसको सम्पादक तोकिएको थियो उनलाई एउटा टास्क दिएको थियो त्यसले होइन। तर त्यहाँ चाहिँ के छाप्ने के नछाप्ने भनेर जुन छाप्न हुने कुरा र नछाप्न हुने कुरा त्यहीदेखि चाहिँ नेपालमा पत्रकारहरूको एउटा कानुन र त्यसो भएर आचार संहिता सँगसँगै जान्छ कि धेरै कुराहरू, कति चाहिँ कानुनको कार्यक्षेत्र कति चाहिँ आचार संहिताको कार्यक्षेत्र भनेर त्यहाँ सँगै बसेर त्यसलाई चाहिँ अलिकति विश्लेषण गर्नुपर्छ। त्यो बेला चाहिँ त्यो सनद सवाल चाहिँ के को रूपमा ल्याएको थियो भन्दाखेरि एउटा कानुनको रूपमा लालमोहर लाएर ल्याएको थियो, तर त्यहाँ छाप्न हुने र नहुने कुरा चाहिँ क्लियर गरिदिएको छ राज्य तहबाट। र के भन्छ भन्दा छाप्न हुने कुरा चाहिँ के के हो त गोरखापत्रमा भन्दाखेरि त्यहाँ चाहिँ त्यही शब्द जे छ म त्यो भन्छु। जङ्गी निजामतीले असल तरकी गरेकोमा उनको पुर्खाउलीदेखिको बयान छाप्न हुनेमा है, अदालत विषयमा अन्याय भएको प्रमाण पुर्याएको दोबिता भयाको अड्डाखानाका हाकिम अड्डामा नबसी फोहोर गरेकोमा त्यो बेलाको भाषा चाहिँ हो है, पक्का गरी छाप्नु भन्छ, पक्का गरेर मात्रै छाप्नु त्यस्तो कुरा छ भने सोर्स भेरिफिकेसन होइन, त्यहाँ कन्फर्म गर्नु, प्रमाणहरू खोज्नु भन्ने कुरा त्यही बेलादेखि यसमा चाहिँ कुरो गरेको छ। र अनि राम्रो काम चाहिँ प्रशंसा चाहिँ गरेको छ भने के अरे कुनै निजामतीले कर्मचारीहरूले असल तरकी गरेकोमा होइन, उनको चाहिँ पुर्खाउलीदेखिको चाहिँ उनलाई जोडेर चाहिँ प्रशंसा कुरा छापिदिनु ताकि अरूले चाहिँ अरूलाई पनि नमुना होस् भनेको हो। त्यसपछि बाबुले अब के अरे छाप्नु अनि के अरे बाबुले कमाएको धन जुवा होइन, यो शब्द त्यही छ, धन जुवा, त्यो बेलाको धन जुवा अनि बिहे विचारको कुरा गरे हो, रन्डीबाज बदनियत गरी खर्च गर्नेको ऋण पनि छापिदिनु भनेको कुलतमा लागेको छ अथवा त्यस्तो जुवा तास खेल्छ यस्तो छ भने त्यस्तो कुरा चाहिँ विकृतिहरू चाहिँ ल्याएर छाप्नु, समाजको विकृति अखबारमा ठाउँ दिनु भनेको यस्तो कुराहरू के भने त्यसले छाप्न हुने भनेर त्यही बेलामा हाम्रो छाप्न नहुनेको कुरा पनि त्यहाँ राखिदिएको छ। लामो छ, मैले एउटा यहाँ इक्जाम्पल मात्रै लिएको। फौज विषय र हात हतियार राजकाज विषय यो चाहिँ छाप्न नहुने भयो। फौज विषय राज अहिले पनि के नेसनल सेक्युरिटीको कुराहरू होइन, सेना सम्बन्धी हात हतियारको कुराहरू, यो कुरा चाहिँ अघि मैले लिमिटेसन्स अफ त्यो भनेको थिएँ नि, हाम्रो चाहिँ पत्रकारको प्रेस फ्रिडमभित्र पाइँदैन, सूचनाको हकले पनि माग्न पाइँदैन। जस्तो दसैँको बिदा छ, यहाँ चाहिँ कति यो हाम्रो चाहिँ नेपालको चाहिँ आर्मीसँग गोला बारुद कति छ त्यो बारुद खाना स्वयम्भूमा, मलाई सूचनाको हक अन्तर्गत पाइयो भनेर दिँदैन। राज्यलाई भोलि लडाइँ हुन सक्छ, शत्रु राष्ट्रमा यो डाटा जान सक्छ, नेसनल सेक्युरिटीको लागि। त्यसले चाहिँ अब दसैँको बेला छ, कति बिदामा बस्यो, कति आर्मी यहाँ तैनात छ, मलाई चाहियो भने पनि यस्तो दिँदैन। त्यो फौज विषय र हात हतियार राजकाजको विषयमा चाहिँ सेन्सिटिभ विषय हो, नेसनल सेक्युरिटीसँग चाहिँ जोडिन्छ, यो चाहिँ छाप्न नहुने भन्छ।
सूचनाको हक सम्बन्धी पनि होला।
अनि हाम्रो तारिफको कुरा नछाप्नु भनेको छ, राणाहरूले लालमोहर लाएर दिएकोमा हाम्रो प्रशंसा चाहिँ नगर्नु है भनिरहेको छ। अनि अर्को के भनेको छ, श्री 5 र श्री 3 सरकारका दरबारभित्रका स्वास्नी मानिसका विषय, यो पनि नछाप्ने विषय भन्छ हैन। त्यो बेलाको अब जेन्डरको हिसाबमा कसरी हेर्ने, तर यो कुरालाई पनि अलिकति त्यसरी चाहिँ गरेको छ। अब आचार संहिताको चाहिँ पृष्ठभूमि भयो।
पुतली सडकको थाहा छ नि हजुरलाई?
मूल रूपमा जे जे भने पनि यो हाम्रो त्यहाँबाट चाहिँ सुरु भयो।
पुतली सडकको हिस्ट्री
यो के भयो त, गोरखापत्र स्थापना गर्दादेखि नै एउटा कानुनको रूपमा लालमोहर लाएर चाहिँ ल्याएको भए पनि के हुन गयो, यो चाहिँ के छाप्ने के नछाप्ने भनेर गाइडलाइन्स तोकेर दिएको हुनाले त्यो चाहिँ जर्नलिस्ट कोड अफ कन्डक्टको पत्रकार आचार संहिताको पृष्ठभूमि नेपालमा खोज्दाखेरि हामी त्यहाँसम्म जान्छौँ। र त्यसपछि मूलत जे जे भने पनि पत्रकार आचार संहिता अहिले बनेको चाहिँ सारमा खिच्दाखेरि चाहिँ के के कुरालाई जोड दिन्छ आचार संहिताले? निष्पक्षता, सत्यता अनि स्रोत संरक्षण र संवेदनशील विषयमा सचेतता। यो चारवटा बुँदाको पेरिफेरीमा चाहिँ हाम्रो आचार संहिता सत्य, एकदम सत्य, एकुरेट, अघि एकुरेटको कुरा गरेँ नि, सत्य तथ्य, सत्य सिवाय म सत्य बोल्छु, सत्य सिवाय के भन्नु, झुट कुरा ल्याउनै भएन, नभएको कुरा बढाइ चढाइ गर्नै भएन, यो काम पत्रकारिताले छुट दिँदैन। निष्पक्षता होइन, एउटा कुनै पार्टिकुलर पार्टीको, पार्टिकुलर जातको, पार्टिकुलर भाषाको, पार्टिकुलर धर्मको यो जुन गरिरहेको छ नि त्यो चाहिँ पत्रकारिताको धर्म होइन भन्छ। अनि स्रोतको संरक्षण, जुन कन्फिडेन्सियल सोर्सहरू हुन्छ त्यसको प्रोटेक्सन गर्ने पनि पत्रकारको धर्म हो, ताकि त्यो स्रोतलाई हानि नहोस् त्यो डिस्क्लोज गर्दाखेरि, र त्यहाँभित्रको विकृति पनि त्यो स्रोत मार्फत चाहिँ आइरहोस्, उजागर भइरहोस्। र अर्को चाहिँ संवेदनशील विषयमा सचेतता भन्छ, सेन्सिटिभ इस्युहरू, जातको विषय सेन्सिटिभ हो, धर्मको विषय सेन्सिटिभ हो, होइन, भाषाको विषय, मार्जिनलाइज ग्रुपको विषय सेन्सिटिभ हो, जसले अपाङ्गता क्षेत्रको भन्यो नि यो पनि सेन्सिटिभ हो। यस्ता विषयमा चाहिँ संवेदनशील विषयमा सचेतता भनेर सारमा चाहिँ हाम्रो चाहिँ जर्नलिस्ट कोड अफ कन्डक्टको जति कुरा गरे पनि यसको निष्कर्ष चाहिँ यही हो। त्यसो भएर अब यो अब 14वटा के होला त हाम्रो पत्रकार आचार संहिताले पालना गर्नुपर्ने कुरा 14वटा। यो चाहिँ के भने तपाईँको यो क्रिस्चियनहरूको बाइबल, मुस्लिमको कुरान जस्तै हो। यो चाहिँ तपाईँहरू पत्रकारिता गर्नुहुन्छ र आफ्नो क्रिस्चियन मिडिया मार्फत गर्नुहुन्छ भने पनि कोड अफ कन्डक्ट चाहिँ मूल रूपमा सिरानमै हालेर हिँड्नु पर्यो, त्यसलाई फलो गर्नु। त्यसलाई फलो गरेपछि विभिन्न लफडा पर्दैन, धम्की आउँदैन, होइन, कारवाही हुनु पर्दैन, मुद्दा पर्दैन, त्यसमा त चनाखो हुनु पर्यो नि, पत्रकारिता नि गर्नु पर्यो, आफ्नो आस्थालाई नि लानु पर्यो। त्यसो भएर प्रेस काउन्सिल नेपालले जुन जारी गरेको छ 14वटा गर्न पर्ने कुराहरू, पत्रकारले अथवा आम सञ्चार माध्यमले सञ्चारकर्मीहरूले गर्नै पर्ने कुराहरू 14वटा छ। अब यहाँ आइसकेको छ। के छ त भन्दा प्रेस स्वतन्त्रताको संरक्षण र सम्वर्धन, प्रोटेक्सन अफ प्रेस फ्रिडम। किनभने हामी स्वतन्त्र भएर यसरी कुरा गरेका छौँ नि, यहाँ प्रजातन्त्र छ, प्रेस स्वतन्त्रता छ र नै गर्नु पाएको छौँ। पहिलो काम चाहिँ पत्रकारहरू चाहिँ 62-63 को आन्दोलन सडकमै आयो नि, किन आयो भन्दा यहाँ चाहिँ प्रजातन्त्र नै अपहरण भयो। अब यहाँ प्रेस स्वतन्त्रता पनि मिडियाहरूमा चाहिँ बन्दुक लिएर आर्मी जान थाल्यो। त्यसो भएपछि पत्रकारको अस्तित्वको लागि मिडिया बचाउन चाहिँ अब आउनु पर्यो। कहिलेकाहीँ पहिलो शर्त त्यहाँ प्रेस फ्रिडम भएको हुनाले उनीहरू समाचार लेख्ने सँगै आफ्नो मिडिया मार्फत प्रकाशन प्रसारण गर्ने सँगै प्रेस स्वतन्त्रता चाहिँ पहिलो अभिष्ट शर्त हो कि पत्रकारको। त्यो पत्रकारले गर्नै पर्ने 14वटा जुन बुँदामा, पहिलो बुँदामा त्यसो भएर के गरेको छ भन्दा यसलाई चाहिँ राखेको छ। त्यसपछि मानवाधिकार, अन्तर्राष्ट्रिय सम्बन्ध र सुसूचित हुने हक, तिनवटा कुरा, ह्युमन राइट, इन्टरनेसनल रिलेसन र यो सुसूचित हुने हक भनेको चाहिँ के हो त भन्दा यो सूचनाको हक, RTI, right to information. यो तिनवटा कुरा चाहिँ के अरे त पत्रकारले पालना गर्नुपर्ने कुरामा। यति पालनाले अनि पेसागत मर्यादा तथा व्यवहार, अब आचार संहिताको कुरा यहीँ जोडिन्छ। पेसागत मर्यादा, मर्यादा हुन्छ नि जुनसुकै, त्यो व्यवहार पनि हुन्छ। नमुना भयो नि पत्रकारहरू, उसको व्यवहार सही ठाउँमा सही मान्छे भेट्नु पर्यो, जो विवादास्पद मान्छे मतलब चाहिँ उसको चाहिँ खाने हिँड्ने बोल्नेदेखिको चाहिँ अब एउटा न्यायाधीश भयो भने कति गाह्रो छ, उसको आचार संहिता झगडियालाई भेट्न मिल्दैन। त्यस्तै हाम्रा पनि केही उहरू छ, न्यायाधीशले झगडियालाई भेट्यो भने त त्यहाँ लेनदेनको कुरा हुनसक्छ नि, हाम्रो पनि गाइडलाइन्सहरू हुन्छ। त्यस पेसागत मर्यादा र व्यवहारमा चाहिँ हामीले पालना गर्नुपर्छ। र सामाजिक दायित्व, सोसियल रेस्पोन्सिबिलिटी, पत्रकार चाहिँ के हो त सामाजिक मान्छे हो के।
सामाजिक मर्यादा हुन्छ उसको, समाजप्रतिको जिम्मेवारी जवाफदेहिता हुन्छ। त्यसो भएर सामाजिक दायित्व भुल्नु हुँदैन। अनि त्यसपछि सम्पादकीय स्वतन्त्रताको सम्मान। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा पत्रकारको एडिटोरियल इन्डिपेन्डेन्सी भन्छ। जब चाहिँ त्यो चाहिँ स्वतन्त्र भएर उसले लेख्न पर्यो क्या, लेख्न पाउनु पर्यो र उसलाई ऊ प्रभावित हुनु भएन। अभाव दबाव र प्रभावमा छ नेपाली पत्रकारिता, तर सम्पादकीय विवेक चाहिँ प्रयोग गर्दाखेरि चाहिँ ऊ स्वतन्त्रता, उसले विवेकले देखेको कुरो राइटलाई राइट, रङलाई रङ भन्नु पर्यो, निष्पक्ष भएर भन्नु पर्यो। त्यो भनेको के हो त? सम्पादकीय स्वतन्त्रताको सम्मान हो। अर्को सत्य तथ्य र सन्तुलित सूचना सम्प्रेषण। सूचना सम्प्रेषण गर्ने त फ्याक्टमा, ब्यालेन्समा गर्ने। अघि हामीले ABCDEF को प्रिन्सिपल भनेको थियौँ, त्यही कुरा यता पनि रिलेट भएर आयो। अनि समाचार, विचार र विज्ञापन छुट्टिने गरी सम्प्रेषण। एउटा प्रब्लम के छ भन्दाखेरि पत्रकारिताको हाम्रो आचार संहिताले स्पष्ट भनिदिएको न्युज, भ्युज र एडभर्टिजमेन्ट अलग अलग फरक कुरा हो। कन्टेन्ट चाहिँ कन्टेन्ट हो। समाचारमा के हुन्छ भन्दा स्पष्ट रूपमा त्यो ओपिनियनहरू हुँदैन, जे हो त्यही 5W1H को चाहिँ फर्मेट अनुसार हामीले भएको कुरा दिने हो। विचारमा अलिकति आइडियोलोजी पनि त्यहाँ घुसपैठ हुन्छ त आफ्नो ओपिनियनहरू पनि राखिन्छ, कोलमहरू हामीले आर्टिकलहरू लेख्ने। अहिले त के हुन थाल्यो भन्दाखेरि त्यो विज्ञापनलाई नै समाचार बनाएर हाल्न थाल्यो। विज्ञापन छुट्टै पैसा लिएर छाप्ने कुरा भिन्दै हो र यो चाहिँ के अरे अनि समाचार छुट्टै हो, होइन? यो बैङ्कका कतिवटा शाखा उद्घाटन भएको, यो भएको, होइन? न्युज भ्यालुको हिसाबले एकदम न्युज लो भ्यालु ग्राभिटी भएकाहरू पनि आइरहेको हुन्छ नि, पैसाले प्रभावित भएर बैङ्कका विज्ञापनहरूले त्यो प्रभावित भइरहेको छ। त्यसो भएर उनीहरूले विज्ञापन दिनुपर्छ अनि यो न्युज पनि छापिदिनु भनेर सँगसँगै पठाएको। त्यसो भएर कि चाहिँ त्यस्तो कन्टेन्ट छ भने एडभर्टोरियल भनेर नयाँ कन्सेप्ट आएको छ। एडभर्टोरियल भनेपछि त्यो केही पैसा लिएर पेड सामग्री नै भनेर बुझिन्छ, त्यसरी छुट्याइदिनु भन्छ हाम्रो कोड अफ कन्डक्ट। त्यसपछि गोप्य स्रोतको संरक्षण, अब यो हामी संरक्षण गर्नुपर्छ, बाध्य हुँदैन, होइन? अब अभ्यास पनि त्यो छ कि यो स्रोत चाहिँ प्रोटेक्सन गर्नुपर्छ। यो कहाँ कहिलेदेखि सुरु भएको छ भन्दाखेरि गोप्य स्रोतलाई जोगाउ गरेर सूचनाहरू लिन सक्दाखेरि हामी अमेरिकाको हिस्ट्रीमा हेर्दा वाटरगेट स्क्यान्डल, वाटरगेट काण्ड, होइन? त्यसरी चाहिँ राष्ट्रपति रिचर्ड निक्सनलाई त्यहाँको दुईटा साहसी पत्रकारले कहाँ सत्ताबाट सडकमा झारिदिएको, त्यस्तो हिस्ट्रीहरू छ। अनि पत्रकारले पालना गर्नुपर्ने चाहिँ 14वटा बुँदामध्ये अब कहाँ आइपुगेका छौँ भन्दाखेरि हामी गोपनीयताको हकको सम्मान, होइन, राइट टु प्राइभेसी अघि नै कुरा गरिसक्यो। अनि भ्रमण तथा लेखन वृत्तिमा पारदर्शिता, त्यो पनि हामीले पालना गर्नुपर्ने। भ्रमण जहाँ पायो बोलाउँदैन, जानु भएन। फेलोसिपहरू लिने कुराहरूमा पनि त्यसले चाहिँ हामी स्वतन्त्र भएर पत्रकारिता गर्दाखेरि प्रभाव हुन सक्छ भन्ने कुराहरू हो। अनि त्यसपछि राष्ट्रिय विपदमा संयमता, यो पछि थपेको डिजास्टरको बेला छ नि त, जस्तो हाम्रो भूकम्प आयो, कोरोनाको टाइमहरू आयो, यस्तो बेलामा चाहिँ डिजास्टरको टाइममा चाहिँ जर्नलिस्ट चाहिँ अझ सोसियल रेस्पोन्सिबिलिटी पनि अझ संवेदनशील हो नि। पेसा हो, उनीहरूले सही सूचना, सत्य सूचना, होइन, सही सूचना सत्य सूचना पब्लिकमा लानुपर्छ। अनि त्यसमा चाहिँ बढी रेस्पोन्सिबल भएर उनीहरूको एउटा राष्ट्रिय दायित्व हो। अब डिजास्टरको पनि के अरे विपद पूर्व, विपदको बेला र विपद पछिको तिनवटा स्टेजहरू छ, होइन, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा छ। अर्को मत सर्वेक्षणमा सतर्कता, यो पोल चुनावको टाइममा अरू अरू हामीले भोटिङहरू यस्तो बेलामा सर्वेक्षण गर्दाखेरि चाहिँ इन्फ्लुएन्सहरू, रिसर्चहरू, होइन, प्री अकुपाइड रिसर्चहरू हुन्छ, रिजल्ट कहिले आउने भन्ने, अन्तर्वार्ताहरूमा त्यस्तोमा सजगता, कुन इस्यु कसो हो भन्ने कुरा। अनि गल्ती भयो भने गल्ती सच्याउने तत्परता हो। ठ्याक्कै यो गल्ती सच्याउने तत्परता चाहिँ अघि मैले देखाएको नागरिक दैनिकको न्युजसँग यहाँ के तालमेल भने पुष्टि भएन, होइन, एउटा डिबेट चल्यो, फलोअप पनि गर्यो, लास्टमा हामी त्यहाँ चाहिँ प्रधान सम्पादक जुन ठाउँमा समाचार छापिएको थियो, फर्स्ट पेजमा छापिएको, फर्स्ट पेजमै त्यही नै ठाउँमा, नत्र खण्डन नै सानो भित्रतिर छाप्थ्यो नि। नयाँ प्रयोग के भयो त, त्यही ठाउँमा छापेर नागरिक दैनिकले, होइन, माफी माग्यो, हामी यस्तो गल्ती आउँदा दिनमा गर्दैनौँ, हाम्रो कारणले उहाँलाई चाहिँ दिलशोभा श्रेष्ठजीलाई जुन अपूरणीय क्षति भयो, होइन, माफी माग्छौँ भनेर। गल्ती हुनसक्छ, नियतवश गरेको गल्ती हो अथवा त्यो चाहिँ के अरे नियतवश गरेको हो कि भुलवश गरेको हो, त्यो चाहिँ गल्तीको पनि त्यहाँनिर अलिकति विश्लेषण गर्नु जरुरी छ। तर जानेरी गल्ती भयो भनेर थाहा पाउँछ, त्यसलाई रियलाइज हुन्छ, रियलाइज हुँदाको बित्तिकै सच्याउने तत्परता भयो भने, किन पत्रकारिता भनेको हतारको साहित्य भन्छ, गल्ती हुँदै गइराखेको हुन्छ। तर जति यो नलेजहरू हाम्रो यो वर्कसपहरू यसको चाहिँ हुन्छ, गल्ती कम हुन्छ, अब कोड अफ कन्डक्टको यो कुरा गऱ्यौँ नि हामीले, अब अलिकति हामी सजगता हुनलाई पनि हुन्छ र गल्ती थाहा पाउन साथ चाहिँ सच्याउन चाहिँ पर्छ, सच्याउने तत्परता चाहिँ चाहिन्छ भन्छ। 14वटा गर्नै पर्ने पत्रकारहरूले गर्नुपर्ने बुँदा यो 14वटा भयो आचार संहिता अन्तर्गत। अब गर्न नहुने 14वटा पनि त्यस्तै महत्त्वपूर्ण छ, त्यसलाई पनि हामीले एकदम चाहिँ सिरानमै राखेर फलोअप गरेर यसमा सबै लेखिरहेको छ, वेबसाइटमा डाउनलोड गरेर पाउँछ, यो तपाईँहरूले चाहिँ राख्नुहोस्। र गर्न नहुने 14वटामा के छ त भन्दाखेरि त्यो पनि 14वटा छ। प्रेस काउन्सिलद्वारा जारी पत्रकारले गर्न नहुने 14वटा बुँदा। अब पहिलो कुरा चाहिँ के छ भन्दा यहाँ नम्बर 1 मा सार्वभौम सत्ता, राष्ट्रिय एकता र सामाजिक सद्भावमा खलल पुग्ने काम चाहिँ गर्नु हुँदैन। सार्वभौम सत्ता, नेसनल सोभरेनिटी सबभन्दा ठुलो कुरो हो। एउटा जर्नलिस्ट सबभन्दा पहिला नेसनलिस्ट हुनुपर्छ भन्छ कि। अनि राष्ट्रिय एकता हैन, विभिन्न अहिले त धर्मको आधारमा, जातको आधारमा, ठाउँको आधारमा चाहिँ हुन्छ नि, एक मधेस प्रदेश भनेर उठ्यो, कहिले के संहिता बनाउने बेलामा ठुलो विवाद भयो हैन। अनि के अरे जाति आधारको संहिता बनाउने कि यो भौगोलिक आधारको बनाउने कि लामो डिबेट भएर नेपाल त सङ्क्रमण कालमा रह्यो नि। अनि सामाजिक सद्भाव बिथोलिरहेको हुन्छ बेला बेलामा हैन। त्यो कुरा चाहिँ गर्न के अरे गर्न नहुने कुरा चाहिँ के हो त भन्दा सार्वभौम सत्ता, राष्ट्रिय एकता र सामाजिक सद्भावमा खलल पुग्ने काम चाहिँ सञ्चारकर्मीहरूले आफ्नो मास मिडिया मार्फत गर्नु हुँदैन भन्छ। दोस्रोमा अब त्यसै गरी भेदभाव हुने गरी र निजी स्वार्थपूर्तिको लागि सूचनाको सम्प्रेषण गर्नु हुँदैन। हाम्रो लागि सबै बराबर हैन, यो धर्म नि बराबर, ऊ धर्म नि बराबर, अथवा यो के अरे चिनेको आधारमा अलि बढी उसलाई स्पेस दिने, चिनेको पार्टीलाई स्पेस दिने, यो कुरा चाहिँ स्वीकार्य छैन। गर्न नहुने कर्तव्यमा यसले राखिदिएको छ। गर्न हुने कर्तव्यमा यता राख्यो, गर्न नहुनेमा भेदभाव हुने गरी र निजी स्वार्थपूर्ति, त्यो सूचना ल्याएर निजी रूपमा प्रयोग गर्ने त्यस्तो अधिकार पनि यहाँ छैन। अनि तेस्रो, हिंसा, आतंक, अश्लीलता र अपराधलाई प्रश्रय हुने काम पनि गर्नु भएन। अघि नै मैले अश्लीलताको कुरा पनि गरेँ, हिंसा, आतंक हैन, हाम्रा लेखाइ लेखाइ एउटा शब्द तलमाथि पर्दा राख्दाखेरि द्वन्द्व हुन्छ। विशेष गरी यो धार्मिक मामिलाहरूमा पनि हैन, इन्डियामा पनि कति द्वन्द्व भइरहेको हुन्छ नि, कहिले हिन्दू र मुस्लिमको भन्छ, कहिले के भन्छ। यसमा चाहिँ मिडिया सजग भइदियो भने मिडियाले त के हो त पोजिटिभ वातावरण चाहिँ निर्माण गर्नेतिर लाग्ने हो। समाज चाहिँ त्यो सोसियोलोजिकल एस्पेक्टबाट समाज बिग्रिसकेपछि त्यो बिगार्ने काम आगोमा घिउ थप्ने होइन कि साम्य पार्नेतिर चाहिँ मिडियाले रोल खेल्नुपर्छ, पत्रकारहरूले रोल खेल्नुपर्छ। पीडित र प्रभावित व्यक्तिलाई थप पीडा हुने गरी सूचनाको सम्प्रेषण पनि गर्नु भएन। जो पीडित छ नि सर्भाइभहरू, त्यसबाट नाम गोप्य राखिरहेको हुन्छ, के गरिरहेको हुन्छ होइन, अब इन्टरभ्यूहरू लिइराखेको छ भने त्यसको ब्लर गरेर चाहिँ हालिरहेको हुन्छ भोइस, त्यो इथिक्सलाई फलो गरेको हो। त्यसरी चाहिँ हामीले चाहिँ विशेष अनि अब स्पेस मार्जिनलाइज ग्रुपहरू, कम्युनिटीहरू, अघि भने नि मैले 4-5 वटा निर्देशिका, अपाङ्गता मैत्री सञ्चार निर्देशिका छ, ज्येष्ठ नागरिक मैत्री सञ्चार निर्देशिका, बालबालिका मैत्री, अघि 4वटा निर्देशिका गरेर त्यो मध्येको यो अपाङ्गता मैत्री पनि एउटा हो। 73 सालमै बनाएको हो प्रेस काउन्सिलले। महिलाहरूको छुट्टै महिलाको इस्युमा कसरी संवेदनशील हुने, बालबालिकाको मुद्दाहरूमा कसरी हुने भन्ने छ। अहिले युट्युबरवालाले जम्मै 14 वर्ष मुनि 12 वर्ष सानो सानो बच्चालाई ल्याएर विषयवस्तुलाई सेन्सेसनल गरेर, भ्युअर सेन्ट्रिक र डलर सेन्ट्रिक गरेर सिङ्गो पत्रकारितालाई बदनाम बनाइरहेको छ। त्यो हाम्रो आचार संहिताले दिँदैन र धेरै गल्ती गऱ्यो भने कानुन पनि छ, विद्युतीय कारोबार होइन, साइबर ल आकर्षित भएर चिसो श्रेणीमा नै जान्छ। त्यसो भएर सतर्क हुनुपर्छ। अब कस्ता कस्ता टपवालालाई त मुद्दा हालिरहेको छ है, दिलभूषणजीको परिरहेको छ नि, कति 5 वर्ष कैद के के माग गरेको छ। त्यसो भएर यो विषय चाहिँ हामीले एकदम संवेदनशील हुनुपर्छ। अब घटनासँग असम्बन्धित व्यक्तिको नाम उल्लेख हो, यो अघि मैले देखाएको थिएँ नि सुरुमा न्युज, कपुर धारामा भन्नुपर्ने ठाउँमा राजेश हमालको घर छेउमै चाहिँ बलात्कार भन्छ है, त्यो चाहिँ के हो त सेन्सेसनल बनायो कि घटनासँग असम्बन्धित छोरोले गरेको गल्तीको लागि ऊ बाजेको नाम किन राख्ने, हजुरबाबुको लेखिरहेको हुन्छ नि। त्यो आचार संहिताले त्यो दिँदैन कि जसले गल्ती गरेको छ उसको मात्रै। अनि त्यस्तै गरी चाहिँ विभत्स दृश्य र तस्बिर प्रकाशन वा प्रसारण पनि गर्न नहुने गर्दछ। एकदम विभत्स र मेटेरियलहरू, र फुटेजहरू छाप्दा छाप्दै प्रकाशन गर्दा गर्दै फोटोहरू होइन, एकदम कोहीलाई चाहिँ के हुन्छ त्यो दृश्यहरू देखेर ब्लड रातो रङहरू चाहिँ नहुने, फेन्ट हुने हुन्छ, के हुन्छ। मास मिडियाबाट त कुनै एउटा व्यक्तिले हेरिरहेको हुँदैन, विभिन्न मान्छे एकैचोटि लाखौँले हेर्छ, सोसाइटीमा विभिन्न छ। त्यसो भएर त्यस्तो विषयमा चाहिँ त्यसलाई चाहिँ प्रकाशन वा प्रसारण गर्नु अघि विभत्स दृश्य, विभत्स तस्विरहरूमा संवेदन चाहिँ बाँदरमुढे घटना भन्छ के के थियो नि, नयाँ पत्रिकाले पछि हाल्यो नि कालो बनाएर हालेको थियो रङ्गिन पनि, त्यसले चाहिँ त्यस्तो चाहिँ अलिक संवेदनशील विभत्स कुराहरू त्यो कुराहरू भन्छ। फोटो तथा दृश्यको चाहिँ गलत प्रयोग, एउटा परिजनलाई ल्याएको फोटो अथवा एउटा परिजनको दृश्य अन्त चाहिँ अहिले त एआईदेखि विभिन्न चाहिँ छ नि, त्यसले गर्दा जोडजाड गर्ने जे पनि गर्न मिल्छ नि।
त्यसो गरेर प्रविधिको दुरुपयोग गरेको छ भने गल्ती पनि हुन जान्छ र कारवाही पनि भोग्ने हुनाले पोस्ट डिलिट। अर्को कुरा चाहिँ अनलाइन चलाउने साथीहरूले विशेष गरी एउटा समाचार छाप्यो, के हुन्छ त भन्दा अलिकति पुष्टि भएन, गलत जस्तो लाग्यो अथवा उसले फोन गरेर थर्कायो भने चाहिँ हटाइदियो। तपाईँको यहाँ हटाएर हट्दैन नि, त्यो प्रेस काउन्सिलले चाहिँ उसको मोनिटरिङ सिस्टमले इक्विपमेन्टले सबै त्यहाँ रजिस्टर भएको मिडिया जतिको त्यहाँ चाहिँ कन्टेन्ट गरिराखेको हुन्छ, मोनिटरिङ गरिराखेको हुन्छ। अनि तपाईँले हटाउँदाखेरि कम्प्युटर भनेको त फेरि त्यो डिलिट भएर हुँदैन नि, तपाईँको कम्प्युटरमा होला, त्यसको चाहिँ जाँच गइसकेपछि। अनि त्यो चाहिँ बरु चाहिँ त्यो समाचार गलत छ भने यहाँनिर समाचार गलत भयो, यसको प्रष्टीकरण यो छ, यसमा यो भनाइ छुटेको रहेछ, यो भनाइ हामी थप्छौँ भनेर त्यहाँ त्यो राखेर त्यही ठाउँमा चाहिँ बरु त्यसको प्रष्टीकरण राखिदिने, खण्डन राखिदिने, तर नेभर पोस्ट डिलिट गर्नु हुँदैन भन्छ हाम्रो आचार संहिताले। यस्तै गरी चाहिँ अनुचित दबाब वा चाहिँ सम्बन्ध चाहिँ स्थापना गर्नु हुँदैन, दबाबमा चाहिँ दबाब दिनु पनि हुँदैन मिडिया भएको कारण, मिडिया मेन भएको कारण म पत्रकार हो नत्र म चाहिँ लेखिदिउँ भन्ने हुन्छ नि, त्यो चाहिँ हाम्रो आचार संहिताले त्यो गर्नु दिँदैन। अर्को चाहिँ प्रविधिको अदृश्य प्रयोग होइन, अहिले भन्छ नि स्टिङ अपरेसनको नाममा हिडन क्यामेराहरू प्रयोग गर्ने, त्यो ओपन गर्नुपर्छ, तपाईँको बारेमा यो म कुरा गर्दैछु होइन भनेर चाहिँ लुकीसिपी एउटा अर्को उद्देश्यले गएर त्यो गरेको चाहिँ के त आचार संहिताभन्दा विपरीत चाहिँ प्रेस काउन्सिलले कारवाही गर्ने ठाउँहरू छ यस्तो गरेको। अब स्टिङ अपरेसन इन्डियामा त केसै भएको छ, त्यो तहलका.कमले चाहिँ त्यो स्टिङ अपरेसनको नाममा नभएको कुरा जोडदार पारेछ। पछि चाहिँ 2 करोड चाहिँ आइसी चाहिँ त्यो तरुण तेजपाल लगायत 3 जनालाई चाहिँ त्यसरी चाहिँ गर्थ्यो। त्यो 20 वर्षपछि मुद्दा चाहिँ फैसला भयो, मिडियै चल्न नसक्ने गरी आजीवन मिडिया बन्द हुने गरी फैसला गर्दै रहेछ इन्डियामा। यस्तो यस्तो चाहिँ जोडजाड प्रविधिलाई जोडजाड गरेर यो चाहिँ लुकिसिपी उनीहरू पहिला पहिला राम्रै स्टोरी एउटा दुइटा खोजमूलक गरेको थियो, पछि चाहिँ त्यो फरेन्सिक ल्याबबाट टेस्ट गर्दा पनि गलत भएछ। यस्तो टेक्नोलोजी जोड्दैछ। अनि त्यो चाहिँ आर्मी, इन्डियन आर्मीको मेजर जेनरल मान्छे होइन, उनले चाहिँ एउटा ब्लू लेभल र कति हजार चाहिँ घुस लिएर यसो यसो डिलिङ गर्यो भनेर उसको जागिर गयो, सबै गयो, करियर सिद्धियो। अनि उसले चाहिँ त्यसपछि अब पब्लिकको इमेज गयो, अनि उसले न्याय पाउँ भनेर गयो, दुई तिनवटा स्टेपमा मुद्दा चल्यो, पछि चाहिँ त्यो पुष्टि भयो। पुष्टि भएपछि माफी मागे ती पत्रकारहरूले तहलका.कमकोले। अनि न्यायाधीशले के भन्यो हियरिङ हुँदा भन्दाखेरि तपाईँहरूले जुन माफी माग्नुभयो यति बेला आएर यो बेला माफी माग्नुको अर्थ छैन, गल्ती भयो भने उनीहरूले अब पुष्टि नै भइसक्यो, कहीँबाट दाबी जिकिर गर्ने त ठाउँ रहेन। अनि त्यसपछि उनीहरूले के भन्यो भन्दाखेरि अब जति बेला माफी मागेको छ यो माफी दिएर क्षति चाहिँ यो भइसकेको क्षति फिर्ता आउँदैन, त्यस कारण माफीको पनि लायक होइन यो विषय, र यो क्षति हुन नसक्ने क्षति छ, अपूरणीय छ, क्यासमा काउन्ट त हुँदैन, तर 2 करोड आइसी चाहिँ दिनुपर्छ भनेर फैसला गर्दै नेपालको भएर त्यो कति 3 करोड 20 लाख भयो होइन। यस्तो यस्तो चाहिँ केसहरू अहिले आइरहेको छ वर्ल्डमा। त्यस भएर पत्रकारिता चाहिँ साह्रै सेन्सिटिभ विषय छ। अनि न्याय निरूपणमा प्रभाव, यो न्याय निरूपणमा प्रभाव अघि मैले उदाहरण दिएको थिएँ नि, कन्टेम्प अफ कोर्ट, अदालतको अवहेलनाको कुरा, हाम्रो शम्भुजीको कुरा पनि त्यही हो। त्यही दिन फैसला हुँदैछ, त्यही दिन चाहिँ बनाएर चाहिँ होइन आज चाहिँ न्यायाधीशले यसरी बिचौलियाको भन्दाखेरि त्यो चाहिँ के अरे हामीले निर्धक्क उसलाई काम गर्न दखलबाजी नगर्ने भन्ने हो। अहिले मिडिया न्यायको चाहिँ मिडिया ट्रायल हुन थालेको छ, त्यही दिन बिहान न्यायाधीशको अखबारमा जान्छ, तिनवटा ठुल्ठुलो हेडलाइनमा बनाइदिने कि ताकि त्यो फैसला अलिकति तलबितल पार्ने, त्यस्तो चाहिँ होइन।
अगाडि
हाम्रो चाहिँ विचाराधीन केसमा भर्सक लेख्दै नलेख्ने, तथ्य र प्रमाण छ भने मात्रै लेख्ने। रेको भरमा स्रोतले बतायो भने ठोक्यो अहिले त होइन, स्रोतका दाबी छ रे फलानुका अनुसार भनेर। अनि पेसागत मर्यादा विपरीत उपहार तथा पुरस्कार ग्रहण, यो पनि आचार संहिताले यसलाई वर्जित गरेको छ। मर्यादा र आत्मसम्मानमा प्रतिकूल असर पार्ने कामलाई पनि यसले चाहिँ दिँदैन। जनस्वास्थ्य र व्यक्तिको स्वास्थ्यका सम्बन्धमा अतिरञ्जना, पर्सनल हेल्थ भनेको चाहिँ यो अब होइन, कोही मान्छेलाई एड्स लागेपछि, जेसुकै लागोस्, क्यान्सर लागेपछि उसले सार्वजनिक गर्न चाहँदैन भने त्यो चाहिँ त्यो पब्लिक गर्ने विषय होइन पर्सनल हेल्थ। जस्तो कोरोनाको टाइममा नि हाम्रो त्यसो भएर चाहिँ आइएफजेको गाइडलाइन अनुसार, डब्लुएचओको गाइडलाइन अनुसार यतिजनालाई कोरोना देखियो, यति उमेरको भन्थ्यो नि, नामसाम भनिएन नि मिडियाहरूले। त्यो भनेको किनभने वीरगन्जमा चाहिँ कोरोना लाग्यो भने हेटौँडामा दैलो थुनेर बस्ने अवस्था थियो, त्यो बेला एकदम त्रासदी थियो नि त मान्छेहरूमा, एकदम यो त चाँडै नेपालले लकडाउन गरे, त्यो एकदम समाज नै अर्कै अवस्था, घरमा गुम्सिएर बस्ने बेला थियो। त्यस भएर पर्सनल हेल्थको मामिलामा त्यस्तो छ। अब के यो त मैले अलिकति समस्याको कुरा गरेँ, कति टाइम गयो हाम्रो, कति टाइम छ अब? हजुर 50 मिनट होइन, अलिकति म त अलिक फास्ट लानुपर्छ भने म अलिक गरिदिन्छु होइन। अब कारवाही तथा निर्णयहरू होइन, अघिको चाहिँ के गर्यौँ हामीले समस्याको बढी कुरा उठायौँ होइन। अब यसको के छ त कारवाहीको व्यवस्था भन्दाखेरि यसमै पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076मा कारबाही तथा निर्णयको व्यवस्था पनि गरेको छ। कारबाही के हुन्छ त भन्दा प्रेस काउन्सिलले गर्ने कारबाही चाहिँ कुनै जेलमा लगेर राख्ने, यति आर्थिक जरिवाना तिर्ने यस्तो खालको हुँदैन। यो आचार संहिताको दफा 4 को पालना नगरेमा वा दफा 5 को उल्लङ्घन गरेमा वा काउन्सिलको निर्णय वा निर्देशन नमानेमा उल्लङ्घनको गम्भीरताको आधारमा सम्बन्धित पत्रकार वा सञ्चार माध्यमलाई काउन्सिलले भ्याए बमोजिम एक वा सोभन्दा बढी कुनै पनि कारबाहीको निर्णय गर्न सक्नेछ भनेर क ख ग गरेर राखेको छ। कस्तो कारबाही हुन्छ त भने गल्ती गरेको छ भने पहिला गल्ती सच्याउ भन्छ कि यसले डिसिप्लिनमा ल्याउने काम गर्छ। खण्डन, प्रकाशन, प्रसारण, भुल सुधार वा क्षमा याचना गर्ने निर्देशन दिने, त्यस्तो कारबाही हुन्छ। पहिला मान्छेले चाहिँ गल्ती चाहिँ नियतवश नगरेको सचिएर आउँछ भने त्यो आचार संहिता इथिकल, त्यसबाट डिसिप्लिनसँग, सोसियल नर्मसँग, भ्यालुसँग, बिहेभियरसँग मैले छ भने नि ध्यानाकर्षण वा सचेत गराउने, होइन, ध्यानाकर्षण वा सचेत गराउने, मूल्याङ्कन वर्गीकरण प्रक्रियाबाट अखबारलाई ग्रेडिङ गरेको हुन्छ नि त्यसलाई अलग गरिदिने, लास्टसम्मको लोक कल्याणकारी विज्ञापन पाइराखेको भए त्यो सुविधाबाट वञ्चित गर्ने, अब प्रेस काउन्सिलको लिस्टिङ छ भने लिस्टिङबाट हटाउने, कालो सूचीमा राख्ने, होइन, ब्ल्याक लिस्टेड गरिदिन सक्छ। अथवा लास्टसम्मको कारवाही भनेको प्रेस पास निलम्बन, होइन, प्रेस प्रतिनिधि प्रमाणपत्र, प्रेस पास निलम्बन, यस्तो पास जुन हुन्छ नि त्यसलाई निलम्बन गरिदिन सक्छ। त्यति मात्रै कारवाही हो। अनि कानुनले गर्छ। अरू चाहिँ जेल कस्तो कसुर गरेको हो र जेल जानुपर्ने जेल त हामीसँग मिडिया रिलेटेड अरू लहरू छ, कानुनहरू छ, अनि त्यो कानुनको व्याख्या गरेर आचार संहिताले त्यस्तो ठुलो कारवाही गर्दैन। त्यसो भएर चाहिँ हामी चाहिँ यो आचार संहिताले सच्याउने र सुधार्ने कुरामा चाहिँ ध्यान दिने हुनाले। अरू के छ त भन्दाखेरि अर्को लास्टमा चाहिँ सरकारी वा कुनै सार्वजनिक निकायका तर्फबाट उपलब्ध गराउने कुनै पनि प्रकारका विज्ञापन वा सुविधाहरू निश्चित अवधिको लागि उपलब्ध नगराउन भनेर सम्बन्धित निकायलाई सिफारिस पनि गर्न सक्छ। नैतिक कारवाही छ कि कारवाही एक दिन मात्रै पास दफल भयो भने ठुलो कारवाही हो। एउटा डाक्टरको लागि इजाजत पाएको छ मेडिकल काउन्सिलले यसको पास चाहिँ 2 दिनलाई 24 घन्टालाई जफत गर्यो, सिज गरिदियो भन्यो भने यो दिलसभाको केसमा पनि त्यो संवाददातालाई चाहिँ 6 महिनाको लागि पास निलम्बन गरेको छ। प्रेस काउन्सिलमा त्यो रिपोर्ट होला, किनभने एउटा कमिटी बनायो प्रेस काउन्सिलले। तत्कालीन सर्वोच्च अदालतको रजिस्ट्रार डाक्टर रामकृष्ण तिमल सिन्हाको संयोजकत्वमा त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम सञ्चार विभागका सहप्राध्यापक प्रबलराज पोखरेल र नेपाल प्रेस इन्स्टिट्युटको अध्यक्ष डाक्टर शोभा गौतम, के अरे शोभा गौतम सरी डाक्टर होइन, 3 सदस्यीय कमिटी बनाएर त्यसले चाहिँ राम्रो स्टडी गरेर अनि रिपोर्ट दिएपछि यो चाहिँ गलत भएको नागरिकको न्युज, अनि त्यो संवाददातालाई भयो, अनि त्यस कारण उनीहरू गल्ती भएपछि चाहिँ रियलाइजेसन गरेर अनि माफी मागेको, त्यस्तो कारवाहीहरू छ। अनि अरू के गर्न सक्छ? कुनै पनि सरकारी भ्रमण राज्यको तर्फबाट सहभागी नगराउन सम्बन्धित निकायलाई सिफारिस गर्ने, राज्यको तर्फबाट हुने भ्रमणहरूमा ब्ल्याकलिस्ट गरिदिन सक्छ। अनि चाहिँ त्यसपछि गम्भीर रूपमा आचार संहिता उल्लङ्घन गर्ने पत्रकार वा सञ्चार माध्यमलाई थप कारवाहीको लागि नेपाल पत्रकार महासङ्घ अथवा अब पत्रकार महासङ्घको सदस्य हुन्छ नि, पत्रकार महासङ्घलाई पनि सिफारिस गर्छ, यसलाई चाहिँ यो नगर्नु है, यहाँबाट कालो सूचीमा परेको मान्छे छ, त्यस कारण तिमीहरूले पनि सतर्क हुनु भनिदिन सक्छ। प्रेस काउन्सिलले त्यस्तो ठुलो कारवाही गर्छ, सच्याउने मात्रै हो। काउन्सिलको निर्णय वा निर्देशन अवज्ञा गर्दै पत्रकार वा सञ्चार माध्यमप्रति खेद व्यक्त गर्ने। अर्को के पनि गर्न सक्छ त भन्दा पत्रकार वा सञ्चार माध्यमप्रति खेद व्यक्त गरेर खेद प्रकट गर्ने, अवज्ञाकारी, यसले हामीले दिएको निर्देशन मानेन भनेर अवज्ञाकारीको सूचीमा राख्ने, कालो सूचीमा राख्ने, पटक पटक गरिएका कारवाहीको विवरण चाहिँ आवश्यकता अनुसार सार्वजनिक गरिदिने, अखबारमा निकालिदिने, वेबसाइटमा राखिदिने, यसले यति यतिपल्ट यो चाहिँ गल्ती गरेको छ है भनेर। त्यो भनेको चाहिँ ठुलो नसिहत चाहिँ के हो त भन्दा आर्थिक र चाहिँ अरू जरिवाना नभए पनि त्यो चाहिँ ठुलो नैतिक कारवाही हो। त्यस्तो कारवाही चाहिँ प्रेस काउन्सिलले गर्छ।